So hey guys, welcome to my new video। र आजको यस भिडियोमा चाहिँ हामी फुल्ली रूपमा एनालाइसिस गर्नेवाला छौँ है त, प्रेडिक्सन गर्नेवाला छौँ WWE समर स्ल्याम 2026 को। र म हजुरलाई भन्नेवाला छु कि हजुर नेपालमा रहेर लाइभ कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा पनि ओभरअल सबै जानकारी म हजुरलाई दिनेवाला छु। सो यस भिडियो हजुरको लागि एकदमै धेरै हेल्पफुल हुनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। र पक्कै पनि हजुरले यो भिडियो हेरे पश्चात चाहिँ समर स्ल्याम 2026लाई चाहिँ म कसरी हेर्न सक्ने रहेछु होइन, यो म्याच हुन आँटेको म्याचहरूको हिस्ट्री के कस्तो छ भनेर चाहिँ ओभरअल नेपालीमा चाहिँ समग्र रूपमा हजुरले यदि हेर्न चाहनुहुन्थ्यो भने चाहिँ पक्कै पनि यदि एज अ WWE fan हजुरलाई यो भिडियोले धेरै नै हेल्पफुल गर्नेछ। र मेरो व्यक्तिगत सोचलाई पनि हजुरले त्यही अनुसार हेरेर चाहिँ आफ्नो नयाँ दृष्टिकोणका साथ हेर्ने नजरियामा पनि चेन्ज आउन सक्छ होला भन्ने आशाका साथ हामीले यो छोटो सानो भिडियोमा चाहिँ प्रेडिक्सन गर्नेवाला छौँ, एनालाइसिस गर्नेवाला छौँ र कसरी हेर्न सक्छौँ भनेर पनि फुल डिटेलमा कुरा गर्नेवाला छौँ। सो या ओभरअल भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नु होला भन्दै हाम्रो भिडियोलाई सुरु गर्दै। ओके, डब्लुडब्लुईको वर्षकै सबैभन्दा ठुलो लाइभ इभेन्टहरूमध्येको एक चाहिँ हो समर स्ल्याम 2026। अब ठुल्ठुला इभेन्टहरूमध्येमा अब रेसलमेनिया त परिहाल्छ। रेसलमेनिया पश्चात चाहिँ दोस्रो ठुलो कुन चाहिँ हो भनेर चाहिँ एज अ WWE फ्यानलाई सोध्नुहुन्छ भने चाहिँ उसको जवाफमा समर स्ल्याम नै हुन्छ। सो समर स्ल्याम चाहिँ अब समर स्ल्याम सुरु हुन केही समय मात्रै बाँकी रहेको छ नि त। सो यो चाहिँ भनेको हामीलाई थाहै छ कि 2 दिनको हुने छ समर स्ल्याम, फर्स्ट नाइट र सेकेन्ड नाइट गरेर। र यसले चाहिँ भनेको ओभरअल यहाँ एकदमै बवाल बवाल म्याच पनि हुनेवाला छ। सो हामी यसको चाहिँ ओभरअल के कस्तो म्याचहरू हुँदैछ भनेर पनि परेछ। हामी चाहिँ ओभरअल जुन म्याचको चाहिँ अलिक धेरै हाइप बढी छ त्यो म्याचको चाहिँ अलिक डिपमा एनालाइसिस गर्छौँ र अब अरू सामान्य सामान्य रहेको म्याचहरूको चाहिँ त्यस्तो साह्रो डिपमा गर्दैनौँ, तर पनि जुन एकदमै हाइपहरू म्याच भएको छ त्यसमा चाहिँ ओभरअल हामी कुरा गर्छौँ। सो सर्वप्रथम त भन्नै पर्ने सबैभन्दा ठुलो match, one of the biggest match चाहिँ भन्न सक्छौँ डब्लुडब्लुईको हिस्ट्रीकै, जुन चाहिँ भनेको रोमन रिन्स भर्सेस सेथ रोलिन्स, जुन चाहिँ भनेको आफैमा एउटा हिस्ट्री बोकेको यता हिस्ट्री क्रिएट गर्ने डब्लुडब्लुईको बक्स अफिसलाई पनि बवालै फाइदा पुर्याउने है त म्याच हो, हामीलाई थाहा नै छ यसको बारेमा। र अब यसमा चाहिँ भनेको डब्लुडब्लुईको इतिहासमा सबैभन्दा महान अब राइभलरीहरूमध्येको एउटा हो नि त यो। र यी दुईको चाहिँ अब सुरुवात के बारेमा हामी कुरा गर्छौँ भने 2014मा चाहिँ कुर्सीले प्रहार गरेर चाहिँ सबै कुरा समाप्त गरिदिएको थियो सेथ रोलिन्स र रोमन रिन्सको यो सिल्डको दोस्तीलाई चाहिँ। र सेथ रोलिन्स चाहिँ ओभरअल आफ्नै भाइलाई धोका दिए जस्तो तरिकाले देखाइएको थियो है। र रोमन र सेथको सम्बन्ध जहिले जस्तो भए पनि उनीहरू धेरै पटक भिडेका थिएन, योभन्दा पनि कहिले च्याम्पियनसिपमा भिडेका छन्, कहिले त्यत्तिकै लाइभ इभेन्टमा भिडेका छन्। जसमा चाहिँ अब अहिलेसम्म चाहिँ रोमन रेन्सले सेथ रोलिन्सलाई हराएका छैनन्। रोमन रेन्स र सेथ रोलिन्सको 2022मा पनि म्याच पर्दाखेरि पनि रोयल रम्बलमा त्यसमा भनेको डिस्क्वालिफाई भएको रहेछ। र अहिलेसम्म चाहिँ रोमन रेन्सले सेथ रोलिन्सलाई हराएको छैनन्। सो निकै मजा आउनेवाला छ क्या यो म्याचमा है त। अब रोमन रेन्सले धेरै लेजेन्डहरूलाई नै हराएका छन्, जस्तै अब जोन सिनालाई, ब्रक लेस्नरलाई, एजलाई है त, अब अहिलेको चर्चित कोडी रोड्सलाई पनि हराएका छन्। सो उनलाई चाहिँ भनेको मानसिक खेल बुझ्न चाहिँ मजा नै आउँछ क्या। अब तर त्यही माथि यो हो त मानसिक खेललाई चाहिँ कन्ट्रोल गर्ने क्षमता चाहिँ सेथ रोलिन्ससँग छ, यो पनि हामी भन्न सक्छौँ। किनभने सेथ रोलिन्स र रोमन चाहिँ भनेको जहिले पनि एकअर्कामा धेरै समयसम्म टिममा रहेर खेलेका के अरे पार्टनर भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ एकअर्काको चाल चाहिँ राम्ररी थाहा छ नि त। त्यही भएर उनीहरूलाई चाहिँ एकअर्कालाई कुन मुभ हान्ने, कुन मुभ यसपछि यसले जान सक्छ भन्ने कुरा चाहिँ अगाडि नै थाहा हुने हुँदाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ रहनेछ क्या। कसले कसरी कसरी खेल्नेछ यिनीहरूको फेस टु फेस हुँदाखेरिको मुभमेन्ट के कस्तो हुनेछ, त्यो औरा कस्तो हुनेछ भनेर चाहिँ I catching हुन्छ। So as a tribal chief उसको अब धेरै युद्ध जिते पनि यो युद्ध चाहिँ उसको अनुभवलाई, उसको धैर्यतालाई र ठुलो म्याच खेल्ने अनुभवका साथ चाहिँ उसले रोमन रेन्सले चाहिँ त्यही अनुसार खेल्नुपर्ने हुन्छ। अब सेथको कुरा गर्ने हो भने सेथ चाहिँ एकदम माइन्ड गेम्स, स्पिड, टेक्निक अनि एकदम अप्रत्याशित निर्णय गर्ने खालको सुपरस्टार हुन्। र ओभरअल यसले चाहिँ सेथलाई पनि धेरै नै जिततर्फ नजिक लाने गर्दछ। र एक प्रकारले यो रोमन रेन्स र सेथ रोलिन्सको म्याच चाहिँ चेस म्याच जस्तै हुन्छ के, ओभरअल चेस म्याच जस्तै हुन्छ। सो निकै नै मजा आउनेवाला छ, let's see कस्तो हुन्छ। र अब यी दुई बिचमा चाहिँ कसले जित्न सक्छ भनेर चाहिँ एज अ प्रेडिक्सनै गर्नु पर्दाखेरि चाहिँ यी दुई बिच चाहिँ यदि प्योर रेस्लिङ म्याचै भयो भने चाहिँ सेथ रोलिन्सले जित्ने चान्स एकदम धेरै हाई छ। तर यदि पावरको आधारमा चाहिँ भयो भने चाहिँ रोमनले जित्ने चान्स एकदमै हाई छ। तर यसमा चाहिँ डब्लुडब्लुईमा एउटा कुरा चाहिँ निश्चित लाग्छ कि मलाई, कहिलेकाहीँ सानो गल्तीले पनि खेल पुरै बदलिन्छ। र यो रोमन र सेथको इतिहास हेर्दाखेरि चाहिँ एक प्रकारले सरप्राइजहरू, अप्रत्याशित के भन्छ त्यो अप्रत्याशित एन्डिङ हुन्छ नि जुन, त्यो हुनसक्छ कि भन्ने जस्तो लाग्छ है त। कोही बा कसैको रिटर्न हुन्छ कि वा डिन एम्ब्रोजको गन्ध गन्ध अहिले आउँदैछ मलाई, तर डिन एम्ब्रोजको निकै नै गाह्रो छ, निकै नै 99.9% नै गाह्रो छ डिन एम्ब्रोजको, because अहिले त ऊ त अलरेडी एइडब्लुमा छन् नि त होइन, अल इलिट रेस्लिङमा। सो त्यो त एकदमै चान्स कम छ र पनि आशा गरौँ न, एज अ डब्लुडब्लुई फ्यानले आशा गर्दा के जान्छ र। तर पनि यहाँ एकदमै हिस्ट्री भएको म्याच छ, मजा आउनेवाला छ है त। समर स्ल्याममा one of the biggest event है त इयरकै डब्लुडब्लुईको। सो निकै नै मजा आउनेवाला छ। सो अब अर्को म्याचको हामी कुरा गर्छौँ जुन चाहिँ भनेको ब्रक लेस्लर भर्सेस ओबा फेमीको हेल इन अ सेलको म्याच। यो चाहिँ भनेको एकदमै के भन्छ त्यो हाइपमा के as a main event match पनि होइन यो होइन, तर पनि यसको हाइप चाहिँ लास्टै लास्टै छ क्या पुरै वर्ल्डैभरि। अब यसमा भनेको दशकौँसम्म आतङ्क मचाएका बिस्टको चाहिँ बिस्ट इन्कार्नेट ब्रक लेस्लरको चाहिँ एकदमै अहिलेको नयाँ जुन नयाँ साइजमा पनि एकदमै खतरा छन्, एक्सप्लोजिभ पावरमा पनि खतरा छन्, स्पिडमा पनि खतरा छन् र धेरै फ्यानहरूले चाहिँ भविष्यको वर्ल्ड च्याम्पियनको रूपमा चाहिँ देखिरहेका ओबा फेमीलाई चाहिँ ओभरअल यो म्याच चाहिँ के कस्तो हुन्छ, अब भविष्य भर्सेस भूतकालका जुन अहिलेका सुपरस्टार छन्, भविष्य पनि नभनौँ, भविष्यको सुपरस्टार भर्सेस भूतका बबाल सुपरस्टार र वर्तमान समयमा ल्याइसकेका एकदमै बबाल सुपरस्टारले चाहिँ अब भविष्यको सुपरस्टारलाई निखार्नको लागि चाहिँ एक प्रकारले ओभरअल यो म्याच बबालै हुनेवाला छ। सो यसमा चाहिँ अब त्यही माथि अब hell in a cell steel cage अन्तर्गत हुनेवाला छ नि त। सो यसले चाहिँ भनेको भाग्ने ठाउँ पनि काहीँ नहुँदाखेरि चाहिँ ओभरअल बाहिरी हस्तक्षेप पनि त हुँदैन नि त। सो स्टिल केजभित्रखेरि चाहिँ अब एकदमै बवाले हुनेवाला छ। र ब्रक लेस्लर चाहिँ अब आजसम्म उसको लाइफमा चाहिँ जति पनि म्याच उहाँले खेलेका छन् जम्मा जम्मै तिनचोटि हेल इन अ सेल म्याच हुनेछ ओबा फेमीसँग गरेर, र दुईचोटि अघि खेल्दाखेरि चाहिँ महान महान सुपरस्टारलाई हराएर जस्तो जसको त्यसमा चाहिँ भनेको अन्डरटेकर पनि आउँछन् सम्भवतः जस्तो लाग्छ मलाई। सो उहाँहरूले नै हराएर चाहिँ अहिलेसम्म चाहिँ 2-0 छ क्या स्ट्राइक। सो बवाले हुनेवाला छ। र अर्को चाहिँ ब्रक लेस्लर र ओबा फेमीमा चाहिँ अर्को ठुलो एउटा न्युज चाहिँ के आइरहेको छ भन्दाखेरि चाहिँ ब्रक लेस्लरको अन्तिम म्याच पनि हुनसक्छ भनेर चाहिँ आइरहेको छ है त। किनभने यो भनेको चाहिँ समर स्ल्याम हो र मिनिसोटाबाट हुँदैछ, जुन चाहिँ भनेको ब्रकको होम टाउन जस्तै हो नि त। सो त्यहाँबाट चाहिँ ब्रकले एज अ रेस्लिङ करियर चाहिँ एन्डिङ गर्छन् कि भन्ने धेरै एनालाइसिस पनि आइरहेको छ। किनभने योभन्दा अघि रेसलमेनियामा ब्रकले चाहिँ मेरो एन्डिङ भयो भन्ने टाइपले नै हात पनि क्रस साइन गरेरै त्यसरी गरेका थिए, जसले गर्दाखेरि चाहिँ प्रायः जसो डब्लुडब्लुई फ्यानले के सोचेको थिए भन्दाखेरि चाहिँ यो चाहिँ ब्रक लेस्लरको लास्ट म्याच हो, अब यो ब्रक लेस्लर आउँदैनन्, ब्रक लेस्लरले हामी लास्ट म्याच हेरेछौँ, अप्रत्याशित एन्डिङ भयो। तर पनि हामीले र मैले चाहिँ सोचिसकेको थिएँ कि ब्रक लेस्लर रिटायर लिइसकेछ, तर पनि अब र अब एन्डिङ भइसकेपछि ओबा फेमीले क्राउन जुल जितिसकेर त्यो अब कसलाई चुज गर्ने भनेर देखाउँदै थिए। देखाउँदाखेरि चाहिँ पछाडिबाट ब्रक लेस्लरले एट्याक गर्दाखेरि चाहिँ होली सेटै भएको थियो। सो त्यहाँदेखि चाहिँ के गरेको गरेको जस्तो लाग्यो, म कुरै बुझिनँ, किनभने रेसलमेनियामा त रिटायर भइसकेको भन्ने टाइपले त्यस्तो भएको थियो। तर रिटायर भइसक्दाखेरि पनि त्यो ओबा फेमीले क्राउन जुलमा त्यो सेलेक्सन गर्नुभन्दा अघिसम्ममा ब्रक लेस्लर आउनुसम्ममा चाहिँ डब्लुडब्लुई चाहिँ अफिसियली रूपमा रिटायर गरेकै हो भनेर पनि त्यस्तो खालको न्युज हालेको थिएन। तर पनि हामीले देख्दाखेरि त्यसरी अब सबै ग्लोभ्सहरू छोडेर जाने ओर्ने, जुत्ताहरू छोडेर जाने ओर्ने गरेको देख्दाखेरि त रिटायरै गरेको हुन्छ, किनभने योभन्दा अघि जोन सिनाले पनि त्यसै गरेका थिए, एजे स्टाइलले पनि त्यसै गरेका थिए। सो या के हो के हो त बुझ्न सकिएन कि बा स्यालेरीमा कमी कमजोरी भएको थियो कि बा स्यालेरी बढाइदिएर फेरि ब्रक आएका हुन् कि क्या, नो आइडिया। बट या हामी त एज अ डब्लुडब्लुई फ्यान हेर्ने हो, तर पनि अलिकति जुन इमोसनल कनेक्ट हुन्छ नि जुन, त्यो चाहिँ अलिकति त्यसरी गरी आउने गरी जाने तरिकाले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति छेडछाड हुन्छ। तर पनि अब हामी त के गर्न सकिन्छ, हामी जस्ट हेर्ने त हो। तर पनि अब आफ्नो एनालाइसिस चाहिँ हजुरसमक्ष सेयर गर्न मन लाग्यो, हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है त। र यसमा चाहिँ म प्रेडिक्सन गर्नै पर्छ भने चाहिँ म ब्रक लेस्लरले समर स्ल्याममा हारेको हेर्न सक्दिनँ। सो प्लिज त्यस्तो बिग स्टेजमा अस्तिको रेसलमेनियामा ब्रकले हारेको थियो, त्यसपछि अर्को सायद कुन म्याच कुन लाइभ इभेन्टमा भएको थियो फेरि ब्रक लेस्लर र ओबाको, त्यसमा चाहिँ भनेको फेरि ब्रकले जितेको थियो। र आशा गर्छु कि यो म्याचमा ब्रकले हारेर एन्डिङ नहोस्, जितेर एन्डिङ होस् हुने हो भने। तर पनि डब्लुडब्लुईबाट अफिसियली खबर त आएको छैन कि एन्डिङ हुन्छ भन्ने टाइपले, तर पनि let's hope ending नहोस् र एन्डिङ भयो भने पनि जितेर एन्डिङ होस् भन्ने कामना गर्न चाहन्छु। र मेरो प्रेडिक्सन अनुसार चाहिँ ब्रकले जित्छ जस्तो लाग्छ। त्यो चाहिँ के हुन्छ। अब अरू पनि विभिन्न म्याच छन् जसमा चाहिँ अब अर्को नाइट वानको मेन इभेन्ट जसमा चाहिँ भनेको कोडी रोज भर्सेस सिएम पङ्क। अब यसमा भनेको सुपरस्टार एकदम बिग बिग त छन्, तर पनि यसको मलाई हाइप आइरहेको छैन क्या। जसरी सेमी जेनले जसरी टाइटल हारे र हारिसकेपछि जसरी टाइटल हार्दाखेरि सिएम पङ्कको अचानक रिटर्न भयो रेसलमेनियामा रोमन रेन्ससँग टाइटल हारेदेखि रिटर्न भइसकेपछि आए र आएर त्यो हप्ता अब सेथ रोलिन्सबाट टाइटल जिते र दोस्रो हप्ता आउँछन्। दोस्रो हप्ता आएर चाहिँ अब को छ त मलाई च्यालेन्ज गर्न सक्ने, के त्यो के अरे सेमी जेन हो, के त्यो अब गन्थर हो भन्दै भनेर भनिरहेको हुन्छन्। तर भन्दाखेरि चाहिँ लगभग अटोमेटिक उनले कोडी रोड्सको नाम लिँदैनन्, कोडी रोड्सको म्युजिक हिट हुन्छ र कोडी रोड्सको म्युजिक हिट भएपछि यो म्याच लाइक हामीले यो म्याच हामीले यसको तयारी गर्नु पर्दैन, यसको हाइप क्रिएट गर्नु पर्दैन। यो म्याच भनेको वर्षौँदेखि आफै तय भइरहेको थियो। वेन भनेर योभन्दा अघिको कोडी रोड्ससँग टाइटल हुँदाखेरि त्यसरी नै भनेको थियो कोडी रोड्सले र सिएम पङ्कले हाँसेर फर्केको थियो। र त्यतिखेर पनि अब सिएम पङ्कले वेन भनेर भन्छ, कोडी रोड्सले समर स्ल्याम भनिदिन्छ अनि यसरी म्याच तय हुन्छ। अनि अब यिनीहरू बिच अस्ति सटरडे नाइट मेन इभेन्टमा ट्याग टिम म्याच पनि हुन्छ, के अरे हाम्रो सेमी जेन र गन्थर बिच। यो त अनि अब के अरे समर स्ल्यामको मेन इभेन्टमा खेल्न आँटेका यिनीहरू, अब यिनीहरूको म्याच चाहिँ ट्याग टिममा भइरहेको छ 2-3 हप्ता अगाडि के अरे सटरडे नाइट्स मेन इभेन्टमा। यो चाहिँ मैले कुरै बुझ्न नसकेको। अनि त म्याच चाहिँ जितिसकेपछि कोडी रोड्स र सिएम पङ्कले अन्तिममा चाहिँ सिएम पङ्कले आफ्नो बेल्ट बोक्दाखेरि चाहिँ बेल्टको छेउले प्वाच्च हान्दाखेरि चाहिँ आँखामा अलिकति लागे जस्तो हुँदाखेरि चाहिँ कोडी रोड्स कन्फ्युज हुन्छ, यसले मलाई किन पो हान्यो त, जान्जानी हान्यो कि झुकेर पो हान्यो त भनेर कन्फ्युज हुन्छन्। कन्फ्युज हुँदाखेरि नि अब अर्को अस्ति भएको स्म्याकडाउनमा आएर चाहिँ तैँले जान्जानी हानेको होइन, तैँले त्यो झुकेर हानेको होइन, जान्जानी हानेको भनेर यसरी नै अब त्यत्तिकै कुरामै नै ठुलो लाइब्रेरी बनाउन आँटे जस्तो गरेर 2-3 हप्ता बाँकी हुँदाखेरि चाहिँ त्यसरी गर्न खोज्दैछन्। र अहिले चाहिँ एकदमै धेरै हाइप भएको जस्तो लागेको छ, तर मलाई त्यस्तो साह्रो हाइप महसुस भएको छैन, किनभने यो म्याच चाहिँ जुन लेभलको बनाउन सकिन्थ्यो डब्लुडब्लुईले यसमा मिहिनेत कम गरो, जसले चाहिँ मलाई मेरो चित्त दुखेको छ, किनभने यो भनेको वान अफ the biggest म्याचहरूमध्येको एउटा म्याच हो, तर यसको हाइप मलाई त्यो लेभलको लागेको छैन। सो त्यही अनुसार हामीले अब हेर्नै पर्ने हुन्छ र पनि। सो या चाहिँ के कस्तो हुन्छ। अब यिनीहरूमध्येमा एउटा पिकअप गर्नै पर्नुपर्छ भने चाहिँ म जान्छु सिएम पङ्कतर्फै र चाहन्छु पनि सिएम पङ्कमै टाइटल रहोस्। कोडी रोड्ससँग टाइटल देख्दा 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 I just bored के बोर्ड भइसक्यो। सो नयाँ रिफ्रेस हुन्छ नि त, सो केही समयसम्म रहोस् सिएम पङ्कसँगै र ओभरअल बबाल म्याच त यिनीहरूले दिइ नै हाल्छन्, त्यसमा नो डाउट छ। र अब अरू अरू पनि धेरै म्याच छन् जसमा चाहिँ अब अर्को भनेको WWE women's championship ladder म्याचको, जसमा चाहिँ भनेको Jade Cargill versus Charlotte Flair versus Chelsea Green versus Tiffany Stratton versus अझै एकजनाको हुनेवाला छ जुन चाहिँ भनेको अझै फिक्स भएको छैन है त, को हुने भनेर। सो त्यो चाहिँ अब थाहा छैन, अब रिटर्न हुन्छ कि बा के अब आउने एउटा स्म्याकडाउन बाँकी नै छ, हो त्यो स्म्याकडाउनमा हुन्छ कि बा हो हुनसक्छ। सो let's see के कस्तो हुन्छ। र यिनीहरूमध्येमा चाहिँ अब जित्ने चान्स कसको छ भनेर यदि हेर्नै पर्छ भने चाहिँ शार्लेट फ्लेयरको म देख्छु है त, एकदमै हाई चान्स। जेड कार्गिलको पनि अलिअलि छ, तर सबैभन्दा यसमा मध्ये सबैभन्दा हाई चान्स चाहिँ भनेको शार्लेट फ्लेयरको छ, किनभने टिफनी स्ट्राटनसँग पनि चान्स हुन्थ्यो होला, तर उसँग युनाइटेड स्टेट च्याम्पियनसिप अलरेडी भएको कारणले गर्दाखेरि चाहिँ उसको सामान अलिक कम देख्छु। र अर्को म्याच भनेको चाहिँ लिभ मोर्गन भर्सेस इयो स्काई, जुन चाहिँ भनेको क्राउन जुल लिभ मोर्गनले जितिसकेर चाहिँ इयो स्काईलाई चुज गरिसकेको थिइन्। र यसमा चाहिँ भनेको अब अस्ति क्राउन जुलमा पनि लिभ मोर्गन र इयो स्काई बिच नै म्याच परेको थियो क्राउन जुलको लागि, त्यो जुन क्राउनको लागि। तर अब यसमा भनेको इयो स्काईले जितेको थिइन् र अब फेरि उनले चुज गरिन् इयो स्काईलाई नै समर स्ल्यामको लागि। र अब यसमा चाहिँ कसले जित्छ भनेर यदि एनालाइसिस गर्नुपर्छ भने चाहिँ मलाई लाग्छ लिभ मोर्गनले नै जित्छिन् होला भन्ने मेरो प्रेडिक्सन छ। र अर्को भनेको चाहिँ पेन्टा भर्सेस च्याड गेबल भन्नेको म्याच हुनेवाला छ। यो म्याच चाहिँ अब एकदमै के भन्छ बवाल हुन्छ, जुन चाहिँ अनि एकदम हाई फ्लाई म्याच हुन्छ र हेर्नलाई पनि मजा आउँछ। र यसमा चाहिँ मलाई किन लाग्दैछ कि च्याड गेबलले यो म्याच जित्छन् जस्तो लाग्दैछ। र अब अर्को म्याच भनेको चाहिँ गन्थर भर्सेस निक अल्डिस। यो यस्तो ठिकै छ, गन्थरसँग च्याम्पियनसिप हुनु पनि पर्थ्यो जस्तो लाग्छ अहिलेको समयमा, तर पनि जोन सिनालाई हराइसकेर, गोल्डबर्गलाई हराइसकेर, एजे स्टाइल्सलाई रिटायर गराइसकेर, यिनीहरू यस्ता लेजेन्डहरू रिटायर गराइसकेर पनि अहिले यसरी म्यानेजरसँग यसरी खेलाइराख्दाखेरि चाहिँ थाहा छैन यो के गरिरहेको छ डब्लुडब्लुईले। बट यो म्याच पनि एकदम धेरै बवाल हुनेवाला छ। Let's see के हुन्छ। र यिनीहरू दुइटामा चाहिँ अब प्रेडिक्सन गर्नै पर्छ भने चाहिँ गन्थरले नो डाउट जित्छ जस्तो लाग्छ। र अब अर्को भनेको चाहिँ Trick Williams versus Baron Corbin हो। यो म्याच चाहिँ एकदम धेरै बवाल हुनेवाला छ। ब्यारन कोर्बेनको रिटर्न भएको छ। अब रिटर्न भइसकेपछि पक्कै पनि अब नयाँ सुपरस्टारले जित्छ जस्तो लाग्दैछ। Let's see कि यो म्याचमा चाहिँ अब मैले प्रेडिक्सन गर्नुपर्छ भने चाहिँ ब्यारन कोर्बेनले नै जित्छ होला। र अब अर्को म्याचको कुरा गरौँ जुन चाहिँ भनेको उसोज अनि फातु भर्सेस यो रस्किज भन्ने छ एउटा, अर्को यो एल नाइट, अर्को सोलो सिकोआ। अब यिनीहरू बिच म्याच हुनेवाला छ। यो म्याच एकदम धेरै बवाल हुन्छ है त। अब यो म्याचमा चाहिँ यता ब्लड लाइन स्टोरी पनि टच छ, सो निकै मजा आउनेवाला छ यो म्याच हेर्नको लागि। म यो म्याचको लागि चाहिँ एक्साइट छु है त, एक्साइटेड छु, हेर्ने पनि वाला छु मजाले फोकस गरेर। सो अब यिनीहरू दुइटा मध्येमा चाहिँ कसले जित्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ ब्लड लाइनले अर्थात् उसोज र फातुले नै जित्छन् जस्तो लाग्छ। Let's see के हुन्छ, मजा आउनेवाला छ त्यो म्याचमा।
र अब अर्को म्याच चाहिँ भनेको डेनहाउसेन भर्सेस डोमिनिक रे मिस्टेरियोको। यो चाहिँ भनेको अब human money on pole match भनेको छ। यो थाहा छैन के हो, तर त्यतिखेर हेर्दा मजा आउँछ, बवाल हुनेवाला छ। त्यो चाहिँ के हुन्छ है त। अब अर्को भनेको चाहिँ फिन ब्यालर भर्सेस सेमी जेन। यो चाहिँ कतिखेर डिसाइड भयो? Undisputed double championship number 1 contender match. ए अँ थाहा छ, थाहा छ, अलिकति हेर्दा हेर्दै अब त्यति साह्रो स्टोरी त्यति साह्रो इन्ट्रेस्टिङै छैन, कतिखेर डिसाइड भयो भन्ने अलिकति थाहा होस् न होइन। अब यसरी भन्नुपर्दैछ अब कतिखेर डिसाइड भयो भनेर। अब फिन ब्यालरलाई चान्स दिने भन्दैछ अस्ति। अब होइन, फिन ब्यालरले I think रुसेभ कि कसलाई जितेर नम्बर 1 कन्टेन्डरको म्याचमा आफ्नो अब दावेदारी लिएको थियो र यता सेमी जेनलाई त दिने नै भनेर, किनभने उसले मैले च्याम्पियनसिप हारेको थिएँ, मलाई पनि चाहिन्छ च्याम्पियनसिपको रिम्याच भनेर उसले भनेको थियो। र जसले कोडी रोड्स र सिएम पङ्क बिच म्याच जसले जित्छ उसले चाहिँ त्यहाँदेखि पछिल्लो लाइभ इभेन्टमा चाहिँ यिनीहरू दुइटामा जसले जित्छ त्योसँग कम्पिट गर्न पाउनेछन्। सो यो पनि निकै इन्ट्रेस्टिङ हुन्छ, लेट्स चाहिँ के हुन्छ। र अब अर्को भनेको चाहिँ the Bella Twins and Paige versus Fatal इन्फ्लुएन्ससँग चाहिँ 6 वुमेन ट्याग टिम म्याच हुनेवाला छ। यो पनि ठिकै हो, अब अल्छी लाग्दै हुन्छ होला र पनि हेरिन्छ। र यसरी चाहिँ भनेको रेसलमेनियाको विभिन्न म्याचहरू भएको छ र हामीले चाहिँ आजको यस भिडियोमा चाहिँ हेऱ्यौँ कि रेसलमेनियामा के कस्तो म्याच हुन्छ, एनालाइसिस के कस्तो हुनसक्छ र प्रेडिक्सन पनि गऱ्यौँ। र यहाँ ओभरअल निकै नै मजा आउनेवाला छ, धेरै दिन बाँकी छैन। सो अब अन्तिममा चाहिँ हामी कुरा गरौँ कि हजुरले लाइभ चाहिँ नेपालमा कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा। सो हजुरले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ रेसलमेनियालाई नेटफ्लिक्सको सब्सक्रिप्सन लिएर हेर्न सक्नुहुन्छ है त। नेटफ्लिक्सको सब्सक्रिप्सन लिएर अफिसियली रूपमा नेपालमा बसेर चाहिँ हजुरले डब्लुडब्लुईको सम्पूर्ण लाइभ इभेन्टदेखि लिएर रदेखि लिएर स्म्याकडाउनदेखि लिएर सम्पूर्ण म्याचहरू चाहिँ फ्रीमा, सरी अफिसियली रूपमा सब्सक्रिप्सन लिएर चाहिँ आरामले हेर्न सक्नुहुन्छ। सो यस I hope हजुरलाई यो भिडियोको थ्रु केही हेल्पफुल होला, केही नयाँ कुरा हजुरले मेरो तर्फबाट म्याचलाई हेर्ने दृष्टिकोणमा चेन्ज भयो होला भन्ने आशाका साथ आजको यस भिडियोमा हामी यति नै भन्न चाहन्छौँ। र यस भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानलमा सब्सक्राइब गर्नु होला भन्दै छिटो भिडियोले बाजा साथ हजुरको समक्ष बिदा हुन चाहन्छु आजको यस भिडियोमा। So yeah, thank you so much watching, bye bye.